आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 31 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, यहाँहरूको आजको दिन कस्तो रहेको छ ताजा राशिफल जस्ताको तस्तै प्रस्तुत गर्ने गर्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095 यानि कि 9847844095 यहाँहरूको लागि खुला रहेको छ। अब भने ढिला नगरिकन मेषदेखि मीन राशि 12 राशिको चर्चा गरौँ। सबभन्दा पहिले सुरुवाती क्रममा रहेको छ मेष राशिबाट। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन व्यावसायिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। विभिन्न आफन्त साथीभाइसँगको भेटघाट रहनेछ। वैवाहिक जीवन यहाँको राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुखद र राम्रो हुने देखिन्छ। आजको दिनमा मान सम्मान मिल्नेछ। छोटो दूरीको यात्रा हुन सक्ने समय रहेको छ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेको छ। त्यसैले म के भन्छु भन्दा मेष राशिको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। मेष राशिको शुभ अङ्क भनेको 7 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, त्यसैगरी सिन्दुरे रङ यहाँहरूको लागि शुभ दिशा पश्चिम मानिन्छ। त्यसैगरी सहयोगी राशि सिंह राशिको रूपमा यहाँहरूले आजको दिनमा सहयोग लिन सक्नुहुन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो रहेको छ। स्वास्थ्यमा केही सुधार रहन सक्ने अवस्था रहेका छन्। आँटी ताकिएका कामहरू बन्नेछन्। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। आजको दिन तपाईँको लागि नयाँ कामको शुभारम्भ पनि गर्न सक्नुहुन्छ। आर्थिक आम्दानी बढाउन सक्नुहुन्छ। नोकरी पेसा व्यवसायमा राम्रो हुनेछन्। वृष राशिको लागि आजको दिनमा 6 अङ्क शुभ रहेको छ। राशिको स्वामी शुक्र ग्रह, सेतो रङ शुभ रहेका छन्। दक्षिण दिशा राम्रो रहेका छन्। सहयोगी राशि कन्या राशि रहेका छन्। आजको दिन तपाईँको लागि ठिकै रहने देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन प्रेम सम्बन्ध राम्रो रहनेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। शैक्षिक क्षेत्र राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आम्दानी बढ्नेछ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आफूभित्र रहेको सिप क्षमताहरू प्रस्फुटन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले जति पनि मिथुन राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको काम बन्ने सुखद र राम्रो खालको अवस्था देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर तपाईँहरूको लागि शुभ अङ्क 5 रहेको छ। राशिको स्वामी ग्रह बुध ग्रह रहेका छन्। रङ निलो रहेको छ। पूर्व दिशा राम्रो रहेका छन्। सहयोगी राशि आजको दिन तुला राशि तपाईँको लागि राम्रो देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। घरेसी कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्ने सम्भावना रहेको छ। विशिष्ट विद्वान व्यक्तिसँग भेटघाट हुनेछ। सरकारी कामहरू बन्नेछन् र आजको दिनमा नयाँ काम शुभारम्भ गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिनु राम्रो अवस्था रहन सक्ने समय रहेको छ। घरेसी चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने कर्कट राशिको लागि 4 अङ्क शुभ रहेको छ। राशिको स्वामी चन्द्रमा ग्रह र आज पहेँलो रङ शुभ रहेका छन्। उत्तर दिशा शुभ रहनेछन्। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। दुर्गा भगवान भगवतीको स्मरण गर्न सक्नुहुन्छ, राम्रो रहने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी धन कमाउन सक्नुहुन्छ। व्यापारमा राम्रो रहेको छ। नोकरी क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना सिंह राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आँटे ताकिएका कामहरू बन्न सक्ने समय रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। जति पनि सिंह राशि हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। धन राम्रो कमाउन सक्नुहुन्छ। 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी सूर्य ग्रह रहनेछन्। निलो रङ राम्रो रहेको छ। पश्चिम दिशा शुभ रहनेछन्। सहयोगी राशि धनु राशि आजको दिन सहयोगी राशि रहनेछन्।
कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोग रहनेछ। आफन्तको सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। पढाइमा राम्रो रहेको छ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। कार्यमा सफलता लिन सक्ने समय रहेको छ। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। आजको दिन फाइदा हुने ठाउँमा धन लगानी लगाउन सक्नुहुन्छ। कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बुध ग्रह, त्यसैगरी शुभ दिशा हल्का पहेँलो, शुभ रङ पहेँलो रङको रूपमा आज रहेको छ। दक्षिण दिशा शुभ दिशा रहेका छन्। सहयोगी राशि मकर राशि रहनेछन्। तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू आजको दिन मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। आँटेका कामहरू बन्न सक्ने सम्भावना देखिन्छ। वैवाहिक जीवन राम्रो, प्रेम जीवन राम्रो रहनेछ र त्यसैगरी जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिन नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। कुनै पनि सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका खेल्नुपर्ने अवस्था तुला राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैले तुला राशि हुने व्यक्तिहरूको लागि मान सम्मान मिल्ने, पद र प्रतिष्ठाहरू प्राप्त गर्ने, कार्यमा सफलता लिन सक्ने अवस्था देखिन्छन्। वैवाहिक जीवन राम्रो, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, मिष्टान्न भोजनको योग रहेका छन्। शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, रङ भनेको यहाँलाई रातो रङ राम्रो छ। पूर्व दिशा राम्रो रहेको छ। त्यसैगरी आजको दिन सहयोगी राशि कुम्भ राशि, हनुमान भगवानको स्मरण पनि गर्न सक्नुहुन्छ, धेरै राम्रो हुने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन घरभन्दा बाहिरको कर्मबाट लाभ लिन सक्ने समय रहेका छन्। खर्च बढ्नेछन्, मनमा चिन्ता रहनेछ, शरीरमा आलस्यता रहनेछन्, कार्यमा बाधा रहन सक्ने अवस्था देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आफन्तमा असमझदारी बढ्ने, हतार गरियो भने केही धन पैसा हराउन सक्ने सम्भावना रहेका छन्। त्यसैले जति पनि वृश्चिक राशि हुनुहुन्छ गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, निरन्तर रूपमा गर्दा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिन विदेश जानेहरूको लागि राम्रो, विदेश गइसकेका व्यक्तित्वहरूको लागि सुखद र राम्रो खालको सम्भावना रहनेछन्। त्यसैले हामी के भन्छौँ, जति पनि वृश्चिक राशि हुनुहुन्छ आजको दिन तपाईँको लागि 3 अङ्क शुभ र राम्रो रहेका छन्। त्यसैगरी राशिको स्वामी मङ्गल ग्रह, रङ सेतो राम्रो रहेको छ, उत्तर दिशा राम्रो रहेको छ, मीन राशि राम्रो रहने देखिन्छ। अब हामी यहाँहरूको माझमा धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू आजको दिन आम्दानी राम्रो हुनेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। धनु राशि हुने व्यक्तिहरूको लागि गोपनीयतामा विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ। आजको दिन तपाईँको लागि सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ, आफन्तको सहयोग तपाईँलाई मिल्न सक्ने देखिन्छ। जति पनि धनु राशि हुनुहुन्छ मान सम्मान मिल्नेछन्, गरिरहेको कामबाट प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। हिजोको मेहनत गर्नुभयो, आज तपाईँले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, आजको दिन सुन्तले रङ राम्रो रहेको छ, पश्चिम दिशा शुभ र राम्रो मानिन्छ। मेष राशि सहयोगी राशि रहने देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू आजको दिन आज तपाईँको लागि राम्रो रहेको छ। नाम दाम इनाम र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। सरकारी कामहरू बन्नेछन्। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। त्यसैगरी यहाँहरू जति पनि मकर राशि हुनुहुन्छ तपाईँहरूको लागि राजनीति तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना रहेको छ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा अग्रज व्यक्तिको सहयोग लिनुहोस् र उहाँहरूको सल्लाह सुझाव मान्नुभयो भने राम्रो हुने देखिन्छ। एक अङ्क शुभ रहेको छ। राशिको स्वामी शनि ग्रह रहेका छन्। दक्षिण दिशा शुभ रहेका छन्। हरियो रङ शुभ रहेको छ। वृष राशि सहयोगी राशि रहेका छन्। कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। भाग्यले साथ दिन्छ, कर्मले साथ दिन्छ, आफन्तको सहयोगहरू रहनेछ। जति पनि कुम्भ राशि हुनुहुन्छ नामदाम प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन गुरुजन मान्यजन आदि व्यक्तिको सहयोग रहनेछ र आजको दिन समाजसेवामा मन जानेछ, अरूको लागि सेवा गर्नुपर्ने देखिन्छ। आजको दिन कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा पनि मन जानेछ। कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ 9 अङ्क शुभ रहेको छ। राशिको स्वामी ग्रह शनि ग्रह रहेका छन्। सेतो रङ राम्रो, पूर्व दिशा राम्रो, सहयोगी राशि मिथुन राशि आजको दिन तपाईँको लागि शुभ रहने देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्न। शरीरमा आलस्यता हुन्छ, मनमा चिन्ता रहनेछ। सवारी साधन चढ्दा, घरेसी काम गर्दा ख्याल गर्नुहोला। चोटपटक दुर्घटनाको सम्भावना बढी देखिन्छ। गोप्य कुराहरू बाहिरन्छ, साथीभाइले धोका दिन्छन्, आफन्तमा विवाद हुन्छ, मनमा चिन्ता रहनेछ। त्यसैले मीन राशि हुने व्यक्तिहरूको लागि गरिरहेको कामलाई अगाडि बढाउँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम गर्दा विशेष सावधानी रहेर अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेको छ। गरिरहेको कामलाई अगाडि बढाउन सक्नुहुन्छ। मीन राशिको लागि 8 अङ्क राम्रो, राशिको स्वामी बृहस्पति ग्रह, रङ खैरो राम्रो, उत्तर दिशा राम्रो, कर्कट राशि सहयोगी राशि। आजको दिन तपाईँको लागि राम्रो नराम्रो दुईटै खालको अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि, तपाईँ 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको राशिफल तपाईँको माझमा प्रस्तुत गर्यौँ। यदि जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने यो नम्बर वाट्सएप नम्बर रहेको छ, यसमा सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095 यो नम्बर तपाईँको लागि खुला रहेको छ। वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम, जय राशिफल।